सादगी जीवन, उच्च विचार हैन। हाम्रो स्वतन्त्रतर्फको राजमान मानवज्यू बिहान अहिले मिरमिरे बिहानी घामसँगै सदा चाहिँ उहाँको 365 दिनै सफा गर्ने अभियान अहिले यो लाहानाको परिसरको यो कम्युनिटी होमस्टे बिहानै उठेर उहाँ यहाँ पनि आइपुग्नु हुँदो रहेछ बढार्नलाई। बाहिरपट्टि अघि नै सबै सफा भइसकेको अवस्था र अहिले चाहिँ उहाँ यहाँनिर यो सफाइ गर्ने कार्यक्रम गरिरहनु भएको छ, यो बढार्ने काम गरिरहनु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। र यो बिहानै सरसफाइमा जुट्नु पर्छ भन्ने उहाँको सन्देश, जहिले एउटै युनिफर्ममा एउटै ड्रेसमा है निरन्तर लागिरहनु नै उहाँको यो विशेषता हो। काम गर्नुपर्छ, मुखले बोलेर मात्र होइन, काम गर्नुपर्छ भन्ने एउटा बेजोड सन्देश पनि हो। त्यो सन्देश चाहिँ उहाँ हरदम हरेक दिन दिइरहनुहुन्छ। र यो सडक बढाल्नु, फोहोर मैला चाहिँ हुन नदिनु, सफाइ गर्नुपर्छ भन्ने यो चेतना यो असाध्यै हरेक नेपालीले जान्न जरुरी छ। र हरेकले आफ्नो चाहिँ आफ्नो के भन्छ त्यो व्यापार व्यवसाय गरेपछि अगाडिपट्टिको हैन रोड साइड आफ्नो थोरै थोरै रोड साइड सफा गर्नुपर्छ, आफैले बढार्नुपर्छ, सफा हुन्छ भन्ने एउटा त्यो एउटा ज्वलन्त सन्देश पनि हो। र यहाँ तपाईँहरूले यो लहाना, नेवा लहाना भन्छ हैन, यो परिसरमा तपाईँले बाहिरपट्टि कहीँ पनि फोहोर मैलाहरू चाहिँ जथाभावी फ्याँकेको देख्नुहुन्न, एकदम छिटिचट्ट पारेर सफा गरेको देख्नुहुनेछ। एक बिहानै हाम्रो स्वतन्त्र उम्मेदवार राजमान मानवज्यू झाडु लाउँदै हुनुहुन्छ साथीहरू। बिहानै उहाँ एनी टाइम झाडु नै बोकेर हिँड्नुहुन्छ अनि अहिले पनि यहाँ झाडु लगाइहाल्नुहुन्छ।